बाह्र हो, फिनिस सक्यो। जम्मा जम्मीको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा बनेको छ बाह्र। यस्तो छ होला मैले बनाएको बाह्र। ज्वजलपा सम्पूर्णमा ओमको नमन, नमस्ते, गुड मर्निङ। आज हाम्रो पाँचरे को चाहिँ नि ठुलो चाडपर्व नेवारको, अनि नेपालमा बस्नुहुने र विदेशमा बस्नुहुने सम्पूर्णलाई पाँचरे घोडा जात्राको शुभकामना दिँदै र मेरो यो साना बज भ्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र मेरो यो भ्लग चाहिँ नि साना बज चाहिँ नयाँ नयाँ भएको हुनाले सम्पूर्णले सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्दै अब आजको दिनमा हाम्रो के के परिकारहरू, नेवारी परिकारहरू के के पाक्दैछन् म त्यो चाहिँ बिस्तारै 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 हरेक परिकारलाई देखाउँदै जानेछु। सर्वप्रथम म के गर्दैछु त्यो सबैभन्दा पहिला नेवारहरूको विशेषता भनेको के हुन्छ, बाह्र हो। त्यसैको लागि चाहिँ नि अब यो कालो मास चाहिँ भिजाइरहेको छु रातभरि। अब यो कालो मासमा चाहिँ यो बोक्रालाई छुटाएर र यसको चाहिँ नि बोक्रा र सेतो चाहिँ यो भागलाई छुटाउँदै अनि त्यसपछि यसलाई चाहिँ नि ग्राइन्डरमा पिसेर अनि बनाउनेछौँ। पहिला एउटा भाँडामा सफा पानी यसरी लिन्छौँ, सफा पानी। अनि यो सफा पानीमा यसरी अब यो दाल यति निस्किएछ, दाललाई चाहिँ यसरी हातले यसरी मार्दै मार्दै हाल्छ यसरी ठुलो भाँडोमा। यसरी बिस्तारै यसलाई चाहिँ यसरी मार्दै पोहोको लागि यसरी हामीले तयार पार्छौँ इन्ग्रिडियन्ट। सर्वप्रथम यसलाई बोक्रालाई हामी छुटाउनुपर्छ यसरी। अनि बिस्तारै बिस्तारै यसरी एउटा चाहिँ छर्नी राख्ने अनि हल्का हातले यसरी चलाउँदै, पानी बढी भएको छ यसमा, थोरै पानी बढी भयो र गमलामा हाल्ने र बिस्तारै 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 यसरी टर्काउने। अन्त बोक्राहरू आएको बोक्राहरू यसरी बोक्रा हुन्छ, यी बोक्राहरूलाई चाहिँ गमलाहरूमा हाल्ने मलको लागि। र यसरी नै गरेपछि अनि यसको रिजल्ट चाहिँ फाइनल चाहिँ नि।